नेपाल धितोपत्र बोर्ड अर्थात् सेबनको आइपिओ पाइपलाइनमा हाल अदर सेक्टर अन्तर्गत 14वटा कम्पनीहरू स्वीकृतिको प्रतीक्षामा रहेका छन्। यीमध्ये सबैभन्दा पहिला कुन कम्पनीको आइपिओ आउला, कसले कम्प्लायन्स रिपोर्ट बुझाइसकेको छ र कुन कम्पनी अन्तिम स्वीकृतिको चरणमा पुगेको छ, यस्ता प्रश्न अहिले धेरै लगानीकर्ताको मनमा छन्। आजको भिडियोमा हामी यी 14 कम्पनीमध्ये पहिला 7वटा कम्पनीको पछिल्लो आइपिओ अपडेटको बारेमा विस्तृत रूपमा हेर्नेछौँ। बाँकी 7 कम्पनीको जानकारी भने भाग 2 मा प्रस्तुत गर्नेछौँ, त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यदि तपाईँ हाम्रो युट्युब च्यानलमा पहिलोपटक आउनुभएको हो भने शेयर बजार, आइपिओ र लगानी सम्बन्धी यस्ता आधिकारिक तथा जानकारीमूलक भिडियोहरू नियमित रूपमा प्राप्त गर्नलाई हाम्रो च्यानललाई सब्सक्राइब गरी बेल आइकनलाई थिच्न नबिर्सिनुहोला। अब धेरै समय नलिई सुरु गरौँ। सबैभन्दा पहिले कुरा गरौँ डिस मिडिया नेटवर्क लिमिटेडको, जसलाई अधिकांशले डिसहोमको नामले चिन्नुहुन्छ। कम्पनीले देशभर डिस टिभी, फाइबर नेट, इन्टरनेट तथा विभिन्न डिजिटल सेवाहरू प्रदान गर्दै आएको छ। आज नेपालका लाखौं ग्राहकहरूले डिसहोमको टेलिभिजन र इन्टरनेट सेवा प्रयोग गरिरहेका छन्। पछिल्लो केही वर्ष यता कम्पनीले आफ्नो सेवा निरन्तर विस्तार गर्दै नयाँ नयाँ प्रविधि भित्राइरहेको छ। त्यही कारणले डिस मिडिया नेटवर्क लिमिटेडलाई नेपालको प्रमुख सञ्चार तथा इन्टरनेट सेवा प्रदायक कम्पनीहरूमध्ये एक मानिन्छ। यस कम्पनीले प्रति किता 100 रुपियाँ अङ्कित मूल्यमा 1,97,05,970 किता सेयर अर्थात् 1,97,05,97,000 रुपियाँ बराबरको आइपिओ निष्कासनका लागि आवेदन दिएको छ। बिक्री प्रबन्धक प्रभु क्यापिटल लिमिटेड र कुमारी क्यापिटल लिमिटेड रहेका छन्। कम्पनीले आइपिओ निष्कासनका लागि 2080 साल असार 12 गते नेपाल धितोपत्र बोर्ड अर्थात् सेबनमा आवेदन दर्ता गरेको थियो। त्यसपछि नेपाल धितोपत्र बोर्डबाट 2082 साल पुस 30 गते आवश्यक टिप्पणी प्राप्त भएकोमा कम्पनीले 2082 साल पुस 30 गते त्यसको जवाब बुझाइसकेको छ। साथै 2082 साल माघ 9 गते कम्प्लायन्स रिपोर्ट पनि सेबनमा पेश गरिसकेको उल्लेख छ। यी सबै प्रक्रियाबाट कम्पनीले आफ्नो आवश्यक कागजात तथा औपचारिक प्रक्रिया पूरा गरिसकेको देखिन्छ। त्यसैले यसको आवेदन अहिले अन्तिम मूल्याङ्कन तथा स्वीकृतिको चरणमा पुगेको अनुमान गर्न सकिन्छ। तर नेपाल धितोपत्र बोर्डबाट अन्तिम स्वीकृति प्राप्त नभएसम्म आइपिओ निष्कासन हुने मिति भने निश्चित हुँदैन। अब कुरा गरौँ आइएमई लिमिटेडको। सन् 2001 मा स्थापना भएको आइएमई नेपालकै अग्रिम रेमिटान्स कम्पनी हो, जसले विश्वको विभिन्न देशबाट नेपालमा रेमिटान्स तथा डिजिटल भुक्तानी सेवा उपलब्ध गराउँदै आएको छ। यही कारणले आइएमई लिमिटेडलाई नेपालकै सबैभन्दा विश्वासिलो र लोकप्रिय रेमिटान्स कम्पनीहरूमध्ये एक मानिन्छ। यस कम्पनीले पनि सर्वसाधारणका लागि प्रति किता 100 रुपियाँ अङ्कित मूल्यको दरले 12,50,667 किता सेयर अर्थात् 12,50,66,700 रुपियाँ बराबरको आइपिओ निष्कासनका लागि आवेदन दिएको छ। यसको बिक्री प्रबन्धक प्रभु क्यापिटल लिमिटेड रहेको छ। कम्पनीले आइपिओ निष्कासनका लागि 2080 साल असार 29 गते नेपाल धितोपत्र बोर्ड अर्थात् सेबनमा आवेदन दर्ता गरेको थियो। त्यसपछि बोर्डबाट प्राप्त भएका आवश्यक टिप्पणीहरूको जवाब कम्पनीले बुझाइसकेको छ। साथै 2081 साल फागुन 8 गते पछिल्लो अपडेट पनि प्राप्त भएको देखिन्छ। त्यसबाट कम्पनीले आवश्यक कागजात तथा प्रक्रिया अधिकांश पूरा गरिसकेको अनुमान गर्न सकिन्छ। त्यसैले यसको आवेदन अहिले अन्तिम मूल्याङ्कन तथा स्वीकृतिको चरणमा रहेको देखिन्छ। तर नेपाल धितोपत्र बोर्ड अर्थात् सेबनबाट अन्तिम स्वीकृति प्राप्त नभएसम्म आइपिओ निष्कासन हुने मिति भने निश्चित हुँदैन। त्यसै गरी तेस्रो नम्बर कम्पनी रहेको छ हाम्स हस्पिटल। काठमाडौँको धुम्बाराहीमा रहेको यो हस्पिटल मुटु, मस्तिष्क, हाड जोड्ने, क्यान्सर लगायत 40 भन्दा बढी विशेषज्ञ स्वास्थ्य सेवा प्रदान गर्दै आएको छ। यस कम्पनीले पनि प्रति किता 100 रुपियाँ अङ्कित मूल्यको दरले 24 लाख किता सेयर अर्थात् 24 करोड रुपियाँ बराबरको आइपिओ निष्कासनका लागि आवेदन दिएको छ। यसको बिक्री प्रबन्धक मुक्तिनाथ क्यापिटल लिमिटेड रहेको छ। यस कम्पनीको आइपिओ निष्कासनका लागि 2080 साल पुस 6 गते नेपाल धितोपत्र बोर्ड अर्थात् सेबनमा आवेदन दर्ता गरेको थियो। पछिल्लो जानकारी अनुसार कम्पनीले प्रति सेयर 100 रुपियाँ अङ्कित मूल्य कायम गर्दै कुल पुँजीको 20% सम्म सेयर संरचना परिवर्तन गर्ने सम्बन्धी आवश्यक विवरण 2082 साल मङ्सिर 14 गते सेबनमा पेश गरेको छ। यसबाट कम्पनीले सेबनले माग गरेको आवश्यक विवरण तथा कागजात बुझाइसकेको देखिन्छ, जसका कारण आइपिओ स्वीकृति प्रक्रिया अगाडि बढिरहेको अनुमान गर्न सकिन्छ। तर नेपाल धितोपत्र बोर्डबाट अन्तिम स्वीकृति प्राप्त नभएसम्म आइपिओ निष्कासन हुने मिति भने निश्चित हुँदैन। अब चौथो कम्पनी रहेको छ नेपाल ब्रोडकास्टिङ च्यानल लिमिटेड। यो कम्पनीले समाचार, समसामयिक कार्यक्रम, मनोरञ्जन तथा जनचासो सामग्री उत्पादन तथा प्रसारण गर्दै आएको छ। यस कम्पनीले पनि सर्वसाधारणका लागि प्रति किता 100 रुपियाँ अङ्कित मूल्यको दरले 9 करोड रुपियाँ बराबरको 9 लाख किता सेयर निष्कासन गर्नका लागि नेपाल धितोपत्र बोर्ड अर्थात् सेबनमा आवेदन दिएको छ। यस कम्पनीको बिक्री प्रबन्धक NIMBS capital limited रहेको छ। कम्पनीले आइपिओ निष्कासनका लागि 2081 साल जेठ 21 गते नेपाल धितोपत्र बोर्ड अर्थात् सेबनमा आवेदन दर्ता गरेको थियो। त्यसपछि कम्पनीले 2082 साल फागुन 5 गते कम्प्लायन्स रिपोर्ट पनि सेबनमा बुझाइसकेको छ। साथै।
प्रति सेयर अङ्कित मूल्य 100 रुपियाँ कायम गरिएको र सेयर निष्कासनको आकार बढाएर कुल चुक्ता पुँजीको 20.22% पुर्याएको उल्लेख छ। यो विवरणहरूले कम्पनीले सेवनमा मागेका आवश्यक कागजात तथा प्रक्रियाहरू अधिकांश पूरा गरिसकेको देखाउँछन्। त्यसैले यसको आइपिओ आवेदन अहिले अन्तिम मूल्याङ्कन तथा स्वीकृतिको चरणतर्फ अघि बढिरहेको अनुमान गर्न सकिन्छ। तर नेपाल धितोपत्र बोर्डबाट अन्तिम स्वीकृति प्राप्त नभएसम्म आइपिओ निष्कासन हुने मिति भने निश्चित हुँदैन। त्यसै गरी पाँचौँ नम्बरमा छ Kailash helicopter service limited. Kailash helicopter service limited नेपालमा हेलिकप्टर सेवा प्रदान गर्ने निजी कम्पनी हो। यस कम्पनीले यात्रु ओसार पसार, उद्धार, मेडिकल इभ्याकुएसन, पर्वत उडान, चार्टर फ्लाइट तथा पर्यटनका लागि विशेष हेलिकप्टर सेवा उपलब्ध गराउँदै आएको छ। नेपालका हिमाली तथा दुर्गम क्षेत्रमा छिटो, सुरक्षित र भरपर्दो सेवा प्रदान गर्ने कम्पनीमध्ये कैलाश हेलिकप्टर पनि एक हो। विशेष गरी पर्यटन, आपतकालीन उद्धार तथा मेडिकल सेवामा यसको महत्त्वपूर्ण भूमिका रहेको छ। अब कुरा गरौँ यस कम्पनीको आइपिओको पछिल्लो अपडेटको। यो भिडियोको सूचीमा रहेको सबैभन्दा फरक आइपिओ मध्ये एक हो, किनकि यस कम्पनीले सर्वसाधारणका लागि प्रिमियम मूल्यमा आइपिओ ल्याउने प्रस्ताव गरेको छ। कम्पनीले 100 रुपियाँ फेस भ्यालुमा 227 रुपियाँ प्रिमियम थप गरी प्रति किता 327 रुपियाँको दरले 3,50,000 किता सेयर अर्थात् 11,44,50,000 रुपियाँ बराबरको आइपिओ निष्कासनका लागि आवेदन दिएको हो। यस कम्पनीको बिक्री प्रबन्धक भने मुक्तिनाथ क्यापिटल लिमिटेड रहेको छ। कम्पनीले आइपिओ निष्कासनका लागि 2081 साल जेठ 29 गते नेपाल धितोपत्र बोर्ड अर्थात् सेबनमा आवेदन दर्ता गरेको थियो। कम्पनीले कम्प्लायन्स रिपोर्ट बुझाइसकेको उल्लेख भए पनि हालसम्म यसको रेटिङ भने सार्वजनिक भएको देखिँदैन। साथै यो आइपिओ प्रिमियम मूल्यमा निष्कासन हुने भएकोले लगानी गर्नुअघि कम्पनीको इपिएस अर्थात् प्रति सेयर आम्दानी, नेटवर्क, प्रफिट ग्रोथ तथा भविष्यको व्यावसायिक सम्भावना लगायतका पक्षहरूमा राम्रोसँग अध्ययन गर्नु उपयुक्त हुन्छ। अन्तिम रूपमा नेपाल धितोपत्र बोर्डबाट स्वीकृति प्राप्त भएपछि मात्रै आइपिओ निष्कासन हुने मिति निश्चित हुनेछ। आजको भिडियोको सेकेन्ड लास्ट अर्थात् छैटौँ नम्बरको कम्पनी रहेको छ Chhayadevi complex limited. Chhayadevi complex limited काठमाडौँको ठमेल स्थित छाया सेन्टर सञ्चालन गर्ने कम्पनी हो। छाया सेन्टरमा shopping mall, hotel, cinema hall, restaurant, कार्यालय तथा विभिन्न व्यावसायिक सेवाहरू एकै स्थानमा उपलब्ध छन्। यो कम्पनीले व्यवसाय भवन व्यवस्थापन, व्यापारिक स्थान भाडामा उपलब्ध गराउने तथा आधुनिक व्यवसाय पूर्वाधारहरू विकास गर्ने काम गर्दै आएको छ। यही कारणले छाया सेन्टर काठमाडौँको प्रमुख व्यवसाय केन्द्रको रूपमा परिचित छ। साथीहरू, यो कम्पनी आजको भिडियोको सूचीमा रहेको सबैभन्दा महँगो मूल्यमा आइपिओ ल्याउने कम्पनी हो। यस कम्पनीले 100 रुपियाँ फेस भ्यालुमा 300 रुपियाँ प्रिमियम थप गरी प्रति किता 400 रुपियाँको दरले 14,37,500 किता सेयर अर्थात् 57 करोड 50 लाख रुपियाँ बराबरको आइपिओ निष्कासन गर्ने योजना रहेको छ। यसको बिक्री प्रबन्धक प्रभु क्यापिटल लिमिटेड रहेको छ। कम्पनीले आइपिओ निष्कासनका लागि 2081 साल भदौ 2 गते नेपाल धितोपत्र बोर्ड अर्थात् सेबनमा आवेदन दर्ता गरेको थियो। हाल यो कम्पनी आवेदनको स्वीकृतिको प्रक्रियामा रहेको छ। यो आइपिओ प्रिमियम मूल्यमा निष्कासन हुने भएकोले लगानी गर्नु अघि कम्पनीको वित्तीय अवस्था, नाफा, प्रति सेयर नेटवर्क, रेटिङ तथा भविष्यको व्यावसायिक सम्भावना जस्ता पक्षको राम्रोसँग अध्ययन गर्नु आवश्यक हुन्छ। साथै नेपाल धितोपत्र बोर्डबाट अन्तिम स्वीकृति प्राप्त भएपछि मात्रै आइपिओ निष्कासन हुने मिति निश्चित हुनेछ। त्यसै गरी आजको अन्तिम अथवा सातौं कम्पनी छ business interest group of industry limited. साथीहरू, business interest group of industry limited नेपालका विभिन्न उद्योग तथा व्यवसायमा लगानी गर्ने कम्पनी हो। यस कम्पनीले उत्पादन, व्यापार, सेवा लगायतका विभिन्न क्षेत्रमा रहेका व्यवसायहरूमा लगानी तथा व्यवस्थापन गर्दै आएको छ। कम्पनीको उद्देश्य विभिन्न उद्योगहरूको विकासमा सहयोग पुर्याउनु, रोजगारी सिर्जना गर्नु तथा दीर्घकालीन व्यवसाय वृद्धि हासिल गर्नु हो। त्यही कारणले यस कम्पनीलाई विविध क्षेत्रमा लगानी गर्ने व्यवसाय समूहको रूपमा चिनिन्छ। साथीहरू, यस कम्पनीले पनि प्रति किता 100 रुपियाँ अङ्कित मूल्यको दरले 74,20,000 किता सेयर अर्थात् 74 करोड 20 लाख रुपियाँ बराबरको आइपिओ निष्कासनका लागि आवेदन दिएको छ। साथीहरू, यस कम्पनीको बिक्री प्रबन्धक कुमारी क्यापिटल लिमिटेड रहेको छ। कम्पनीले आइपिओ निष्कासनका लागि 2081 साल असार 2 गते नेपाल धितोपत्र बोर्ड अर्थात् सेबनमा आवेदन दर्ता गरेको थियो। त्यसपछि कम्पनीले कम्प्लायन्स रिपोर्ट बुझाइसकेको छ भने सेबनले मागेको थप कागजात तथा आवश्यक विवरणहरू पनि पेश गरिसकेको उल्लेख छ। यसबाट कम्पनीले आवश्यक प्रक्रिया अधिकांश पुरा गरिसकेको देखिन्छ। त्यसैले यसको आइपिओ आवेदन अहिले अन्तिम मूल्याङ्कन तथा स्वीकृतिको चरणमै अघि बढिरहेको अनुमान गर्न सकिन्छ। तर नेपाल धितोपत्र बोर्डबाट अन्तिम स्वीकृति प्राप्त नभएसम्म आइपिओ निष्कासन हुने मिति भने निश्चित हुँदैन। हालसम्म हामीले कुरा गरेको कुनै पनि कम्पनीले नेपाल धितोपत्र बोर्ड सेबनबाट अन्तिम आइपिओ स्वीकृति प्राप्त गरिसकेको छैन। तर अधिकांश कम्पनीले आवश्यक कागजात, सेबनका टिप्पणीहरूको जवाब तथा कम्प्लायन्स सम्बन्धी प्रक्रिया पूरा गरिसकेका छन्। त्यसैले सेबनबाट स्वीकृति प्रक्रिया तीव्र रूपमा अघि बढेमा आगामी केही महिनाभित्र यसमध्ये केही कम्पनीहरूको आइपिओ सार्वजनिक हुन सक्ने सम्भावना देखिन्छ। तर अहिलेसम्म कुनै पनि कम्पनीको आइपिओ निष्कासन हुने आधिकारिक मिति घोषणा गरेको छैन। त्यसैले सामाजिक सञ्जालमा फैलिने अपुष्ट हल्ला वा अनुमानको भर नपरी नेपाल धितोपत्र बोर्ड सेवन तथा सम्बन्धित कम्पनीबाट प्रकाशित आधिकारिक सूचनालाई मात्रै आधार बनाऊ हामी सबै लगानीकर्तालाई अनुरोध गर्दछौँ। यदि यो भिडियो तपाईँहरूलाई जानकारीमूलक र उपयोगी लाग्यो भने भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोस्। साथै आगामी आइपिओ सम्बन्धी सबै अपडेट सबैभन्दा पहिला प्राप्त गर्न बेल आइकनलाई पनि अवश्य थिच्नुहोस्। धन्यवाद।